हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। आज माघ 3 गते शनिबार। सदा चाहिँ हाम्रो प्रत्येक शनिबार श्रमदान हुने भएको हुँदा आज पनि श्रमदान हुने भएको छ। आज चाहिँ फुङलिङ नगरपालिका 8 दोखुको किराँत चोकमा श्रमदान हुनेछ र हामी चाहिँ श्रमदानमा अहिले जान लागेका छौँ। र चाहिँ हामी धेरै दिन भयो श्रमदानमा ननिस्किएको पनि, हामी पालिका गठनतिर कुद्नु परेको हुनाले गर्दाखेरि चाहिँ आज धेरै दिनपछि म श्रमदानमा जाँदैछु। गाइज, तपाईँहरू पनि श्रमदानमा आउनु होला। हेलो,
धोएर उयो गर्ने चलन
नयाँ नयाँ हाम्रो श्रमदान टोली श्रमदानमा तयारी अवस्थामा छौँ।
उयो प्रकाश।
पछाडि आउँछ आउँदैन
ल श्रम सुरु हुन आँट्यो हाम्रो यहाँनिर।
अमृत लाबुङको छोरा खतरनाक श्रमदानमा सानो सानो भएर श्रमदान सानो सानो ल्याऊ है, बोक्नु सक्ने मात्र। अनि दुईजना पनि आउँदैछ ढुङ्गा बोकेर। अर्को सम्पानले सिकाएको बाटोमा श्रमदान। हेलो, ल्याऊ है, ल्याऊ ढुङ्गा ल्याऊ है।
यो पानीलाई यतै सिधै कटाइदिनु न।
भूपेन्द्र, पानी अघि भनेको छ होइन?
अन्त ल्याउनु न पानी चाहिँ।
बाटोलाई नि ओह्रालो ओह्रालो यता बनाउँदा के हुँदैन, पछि पानी पनि यसै जान्छ
पानी यसै कुद्दाखेरि।
हालिदिउँ कि ठुलो ढुङ्गा हालिदिउँ के हुँदैन। पानी यताबाट
पलुङै हो भन्नु छैन, हरे पो।
घोप्टै नै राख्दा ठिक हुन्थेन र? घोप्टै नै राखौँ न, त्यो त हलचल गरिहाल्छ। घोप्टै चाहिँ गर्दैन।
पानी चाहिँ अनि अरू बेला चाहिँ 2-3 केस हुने, अनि आज चाहिँ पानी नभएको।
यहाँ चाहिँ बृहत रूपमा आज श्रमदान भइरहेको छ।
अलिकति माटो हालिदिउँ।
यो पनि फाल्नु मिल्दैन हाम्रो शास्त्रमा त। अनि यो हतारमा सक्स पनि उल्टो सुल्टो लाएर आइयो हुन्छ। के हुँदैन।
बिक्री
यहाँदेखि चाहिँ लक भएर पानी यताको यतै जाओस् न।
पानीले नै हो
माथि बच्चाहरूले ढुङ्गा लिएर आउँदैछ। ढुङ्गा।
बच्चाहरूले गरिराखेको छ यहाँ।
बच्चाहरूको प्रगति भइरहेको छ।
पर पनि टोलीहरू पुरै छरिएर काम अघि बढिरहेको छ। हेर्नुहोला सबैजनाले, बाटो चाहिँ एकदम धेरै बिग्रेको रहेछ यहाँ। अझ यसको चाहिँ अब पुरै पोहोरताल गर्ने भइरहेको छ यहाँ। उता अर्कै टोली, यता अर्कै टोली। औ भतिज, ढुङ्गा बोक्ने हो।
गेम भइरहेको थियो हौ। गेम चाहिँ हेर्दैछु।
हाम्रो चाहिँ यस्तो बच्चा बच्चीहरू पनि श्रमदानमा उपस्थित हुन्छन्।
यो यताको बेलचाले ड्याम ड्याम माटो हाल्ने। तल्लोपट्टिको चाहिँ
पल्लोपट्टि।
होइन, यो त पानी
यो दृश्य चाहिँ
पानी चाहिँ नि
कस्तो परिकल्पना गर्न चाहिरहेको छौँ भन्दाखेरि बालबच्चा
अर्को सम्पाङले सिकाएको काम। एकछिन ल, एकछिन एकछिन ल, यहाँ नानीहरू आउँदैछ, ढुङ्गा बोकेर आउँदैछन् सब नानीहरू।
लाग्छ है लु मुसिक।
ल आऊ आऊ। हाम्रो चाहिँ सानो सानो नानीहरू पनि श्रमदानमा आइराख्नु भएको छ। नानीहरूलाई पनि काम गर्नुपर्छ भन्ने संस्कार हो यो। अर्को सम्पाङले सिकाउनु भएको संस्कार। सानो नानीहरू श्रमदानमा एकदमै लागि परेर काम गर्दै हुनुहुन्छ नानीहरू।
तपाईँको काम चाहिँ काम भन्छु म।
यसरी सानो सानो नानीहरू श्रमदानमा काम गर्नुपर्छ, काममा लागिराख्नुपर्छ। श्रमदाताहरू हाम्रो श्रम संस्कृति पार्टी ताप्लेजुङ प्रत्यक्ष उम्मेदवार सन्तोष राई सर पनि हाम्रो श्रमदानमा लागिराख्नु भएको छ। ल, यसरी हामी काम गर्नु पर्यो देश निर्माणको लागि। श्रमदान गरेर पनि देश बन्न सक्छ भनेर यसरी उदाहरण हो यो। चाहिँ बाटो एकदमै खराब भइरहेको थियो यहाँ अहिले। सबैजना मिलेर चाहिँ बाटोहरू पुरिँदैछ। ल, एकदम बलियो रहेछ हाम्रो भाइ। सानो भाइ नि कति खतरा छ। लु दर भाइ, खतरा। हेर्नु त लु, ढुङ्गा सारेको सारेकै छ भाइले।
सानो भाइ लड्छ है। नाम चाहिँ चेन्टे अरे सानो भाइको है। नाम चाहिँ चेन्टे।
चेन्टे अरे। चेन्टे भाइ, ओ चेन्टे भाइ, चेन्टे हो नाम? यहाँ चाहिँ हाम्रो बृहत् श्रमदान भइरहेछ खुङलिङ नगरपालिका 8 तोखु। अझ यहाँ खाल्डाखुल्डी भएकोले गर्दाखेरि एकदमै गाडीहरूलाई कुद्न गाह्रो भइरहेको थियो। सम्पूर्ण श्रमदाताहरू भेला भएर श्रम गरिरहेको छ। त्यहाँ पर हाम्रो सानो सानो भाइ बहिनीहरू पनि आज चाहिँ श्रमदानमा उपस्थित भएका छन्। आज शनिबार।
सानो सानो नानीहरू श्रमदान गरिरहेको छ।
आउने मान्छेलाई तिमीहरूको भन्दा त हाम्रै बाटो ठिक छ है भन्छ कि।
होइन राम्रै छ, होइन राम्रै छ।
गाउँतिर राम्रो छ क्या, यहाँ नगरपालिकाको के हो तिमीहरूको भन्छ।
श्रमदान।
किन अस्ति माटो हाल्नु भएन?
हामीले सकेसम्म दिगो विकासको आधार श्रमदानबाट हाम्रो बाटो, हाम्रो ठाउँ सफा गर्ने महाअभियानमा छौँ। हाम्रो आँगनको फोहोर छिमेकीले बनाइदिँदैनन् साथीहरू, निकैले सफा गर्ने।
यहाँ चाहिँ खाल्टो पुरै हुँदैछ हाम्रो
आउनुहोस्, विरोध गरेर होइन, मिलेर विकास गरौँ।
बृहत श्रमदान।
जताततै प्लास्टिकको फोहोर नफालौँ।
श्रमदाताहरू हुनुहुन्छ
कसैले फालेको देख्नु भएमा खबरदारी सम्झाइ बुझाइ गरौँ।
यहाँ पनि पुरिँदैछ।
हामी आगामी दिनमा सभ्य र जिम्मेवार समाजको परिकल्पना गर्दैछौँ। हामी आउने पुस्तालाई पनि यही संस्कृति सिकाउन खोज्दैछौँ। सबैले सहयोग गरिदिनु होला। जय बाटो, जय देश।
र हाम्रो चाहिँ यहाँ श्रमदाताको खाजा कार्यक्रम चलिरहेछ।
चिया खनाउँदै खानु है, चिया टन्नै छ।
हेलो साथीहरू, हामी चाहिँ श्रमदान सकियो, अब हामी फर्किनु लागेको। सबै फर्किसक्यो, एक दुईजना छ।